केरा आयो केरा। ल राखौँ अब यहाँ हाम्रो केरा बिक्छ एकैछिनमा। ल केरा आयो केरा, हाम्रो त्योभन्दा ठुलो छ केरा आयो।
आज के नै आएको छैन? ए आएको छ त।
ल हाम्रो बजार है साथीहरू, ल हाम्रो केरा केरा। ल यहाँ सिस्नो पनि छ है, अर्ग्यानिक सिस्नो। केरा आयो केरा। ओ दाइ कति हो? 500।
ए त्यत्तिकै।
कोही दलाल पनि आएन नि यार, कोही पनि थियो। मङ्गलबारको दिन जे होस् जाडो जाडो छ यहाँ, व्यापार बिजनेस यस्तै हो साथीहरू। ल हामी अब यहाँ लालबजारमा छौँ अहिले।
बाँच्नु।
ओ भाग्न अझ। Guys welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। आज चाहिँ म चाहिँ यहाँ घरेसी कामहरू गर्नु लागेको छु गाइज। आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ यस्तरी हुँदैछ। अब के गर्नु, अलिक कमजोरी पनि छु। रेडबुल सेडबुल खायो अब बिहान बिहानै होइन, रेडबुल खायो, त्यही हो गाइज। अलिक किनभने एनर्जी बढाउनु पर्ने हुन्छ, किनभने यहाँ हाम्रो काम धेरै छ नि त। त्यहाँनिर अब दाउराहरू सबै यता थन्को मन्को गर्नुपर्ने छ होइन। अनि उता सरसफाइ गर्दैछिन् उहाँ बुढी, अनि यता मम्मी हुन्छ। ओइ सुनिताले रेडबुल खाऊ, रेडबुल पावर बढाउँछ। बिहान बिहानै खानुपर्छ, किनभने चिसोलाई चिसोले काट्छ साथीहरू, थाहा छ नि। तातो खाने होइन, बिहान बिहान चिसो खानुपर्छ। चिसोलाई चिसोले नै काट्छ, फलामले फलामलाई काट्छ, थाहा छ कि छैन तपाईँहरू?
गोबर सोर्न आउनु है।
ल
खानु खाँदिनँ चिसोमा म त, मेरो जुत्ता।
नखाने भए म अब यसलाई चाहिँ यतैतिर एकछिन राख्न चाहन्छु। अब त्यही हो साथीहरू, अब म यहाँ पुरै सरसफाइ अभियानमा लाग्दैछु है।
बुढीले त गाईको ठाउँ छोडिसक्यो।
गाई पनि आज खुसी भएको छ बिचरा, किनभने उसको ठाउँ फोहोर भइरहेको थियो नि त नि गाई, त्यही भएर यता अर्ग्यानिक खोलेहरू पाक्दैछ। यता मम्मी हुनुहुन्छ। मम्मी एउटा सिलक गाउनु न हौ, बिहान बिहानै सुनौँ।
आगो फुक्नु सकिनँ।
ओ
मम्मी हिजोको सिलो त न बाख्रा छोरा।
गाइस, आम्मामामा सानो यो जाडो छैन, आज त हिउँ परेको रहेछ,
पानी पनि हिउँ पनि परेछ।
पानी पनि हिउँ पऱ्यो। त्यस्तै हो साथीहरू। यहाँ आगो ताप्दै हाम्रो चाहिँ स्पेसल खोले पाकिरहेको छ यहाँ।
हिजोको मम्मी बाख्रा छ त्यो ठाउँमा।
पाठो, यो पाठो पनि आगो ताप्छ बिचरा जाडो भएर। लु मम्मी एउटा सिलक चाहिँ गाउनु पऱ्यो क्या, चट्ट मिलाएर।
लोके हान्छ।
त्यो
उखु हान्न थाल्यो बच्चालाई।
ओ ल जुध्न पो थाल्यो त तिनीहरू त। यहाँ देखाउनु लागेको हो क्या कला, यहाँ कला प्रदर्शन पनि हुन्छ गाइज घरिघरि। बाख्राहरू म चाहिँ यहाँ छु, त्यही हो। अब मुनो
त्यो चाहिँ तपाईँको छोरो।
मुनो मेरो छोरो हो यो चाहिँ। देख्न सक्नुहुन्छ अर्ग्यानिक हाम्रो डल्ले खोर्सानी ए फलिरहेको छ साथीहरू है। खानु मन भएदेखि चाहिँ आउनु होला, यता नजिकै हुनुहुन्छ भने। ल दामी फलिरहेछ अर्ग्यानिक खोर्सानी है। यो मुलाको अचार हाल्नु पर्ने दामी। यहाँ चाहिँ अलिक मरेछ, यहाँ पुदिनाको पत्ता छ।
अब झ्यास सकिगयो, थोरै झ्यास थुपारेको थिइनँ, सबै बालेरै सक्यो मैले। यहाँ
अब हामी बाख्रालाई खोलिदिन्छौँ होइन मम्मी?
ठाउँ खेल्ने भन्दै भन्दै चाहिँ छलिसकेर होला हौ त्यो आज। त्यहाँ त निकै नै छ माथि।
मन्दिर छिर्ने होला, मन्दिर छिर्नु न घर, म फालेर दिन्छु।
तिमी चाहिँ नछिर्ने
उयो छ भने चाहिँ हुँदैन त।
हो र?
छाडै उता जाऊ लु। ए आँखा लाग्यो है।
सबै पऱ्यो, अन्त अन्त गएर फुल पत्ता पार्न थाल्यो। हाम्रो घरमा त शून्य सान्य छ।
परेवा, अब परेवा अनि मौरी भन्ने खुसीको हुन्छ। अब के गर्नु मम्मी, अब अन्त गएर बस्छ अब मन्दिरमा उडाएको परेवा अब त्यस्तै हो।
पाताले पाताले हुन्छ है क्या हो। त्यो त बाँसमा नछेकिनु।
गाइज ग्यास्ट्रिक भएर जाने,
ख्याप्ला।
घरि पाद आउँछ, घरि ग्यास्ट्रिक हुन्छ गाइज, के हो।
बेज्जत अस्तिको ला त्यहाँ हान्छिस्
हानिन्छ, कडा छ हाम्रो, कडा छ यहाँ गाई।
हान्छिस्। तालिम खेल्न आउनुहोस् हाम्रो गाईसँग भन्नु न, तालिम गर्न।
केरा आयो केरा, ल राखौँ अब यहाँ हाम्रो केरा बिक्छ एकैछिनमा। ल केरा आयो केरा, हाम्रो त्योभन्दा ठुलो छ, केरा आयो।
आज के नै आएको छैन? ए आएको छ त।
ल हाम्रो बजार है साथीहरू, ल हाम्रो केरा केरा। ल यहाँ सिस्नो पनि छ है, अर्ग्यानिक सिस्नो। केरा आयो केरा। ओ दाइ कति हो? 500।
ए त्यत्तिकै
कोही दलाल पनि आएन नि यार, कोही पनि थियो। मङ्गलबारको दिन जे होस् जाडो जाडो छ यहाँ, व्यापार बिजनेस यस्तै हो साथीहरू। ल हामी अब यहाँ लाल बजारमा छौँ अहिले।
माथि माथि ओ भाग्न खोज्दै
ल यहाँ धान फुलहरू पनि छ है, फुल
त्यो केरा र यो केरामा हेर्नु त फरक छैन। पल्लो
फरक छ नि हौ, त्यस्तो धेरै फरक छ।
यो त हाम्रो यो त हेर्नु कस्तो पोटिलो छ है, पाक्न थालेको।
जाडो छ है जाडो।
हाम्रो गाउँ धेरै छ क्या, कलिलो छ नि अङ्कल।
ल ल सिस्नो आयो, सिस्नो सिस्नो।
सिस्नो खानु खोज्छ क्या उसैलाई मैले
ल हेल्थको लागि एकदम राम्रो, हात पोल्छ, फेरि प्लास्टिक युज गर्नु, सेफ्टीहरू।
गल्ती पो गरिदिएँ माइला, हेर त यहाँ।
हजुर चिम्टी
त्यसो गर्दा त न अब घरमा बनाएर ल्याइदिनु।
भाँच्यो?
त्यस्तै
ए अब ग्राहकले भाँच्दाखेरि प्रब्लम पर्दैन,
कहाँ उसैले त लेखी बनाएको छ नि।
उस्तेले चाहिँ सक्छन्। सिस्नो अर्ग्यानिक सिस्नो आएको छ हाम्रो बजारमा, हाम्रो लाल बजारमा। तपाईँहरू
ए माइला त्यहाँ भलक बनाउनु आएको।
हजुर हेर्न सक्नुहुन्छ हाम्रो बजार। ल हाम्रो बडा पनि लु केरा आयो केरा, मात्र 500, गाउँकै अर्ग्यानिक केरा आयो केरा, लु लग्नु 500मा उठाइहाल्नु। तपाईँहरूको गाउँघरमा हुने केरा। यो सिस्नो चाहिँ दामी अर्ग्यानिक सिस्नो है यो चाहिँ।
उपरदेखि पड्किसक्यो त्यो भलक तलक
विष्णुको पनि गरेको
यो
छोड्दैन। यस्तो यस्तो लाउनु ल,
ल
यस्तो लाउनु। यो तल हाम्रो भर्ती बोलेर
ओहो अर्ग्यानिक यो हर्रा कति हो? यो हर्रा 5 रुपियाँ मात्रै छ यार, पैसै नलिआएछ नि त नि।
हरा खाने भन।
अनि 5 रुपियाँ, ए 15 रुपियाँ रहेछ, 15को 3 दाना होला, दिनु त कति आउँछ त्यति। यो हर्राले चाहिँ एकदम खानेकुराहरू पचाउँछ साथीहरू, त्यही भएर मैले लिएँ हर्रा। ए खाने भए आउनु, राम्रो छ।
मैले खाएँ यो काँधमा लाएर ल्याएँ क्या।
तपाईँलाई चाहिन्छ भने यो पनि बिक्रीमा छ। दाइ बोरा पनि बिक्री।
ल यो कोसेको माछा हो कि क्या हो यार, खानुपर्छ कि एउटा लगेर। लु दामी छ त, भ्यार भ्यार गर्छ त हौ यो। पुइ कत्रो हो। ल दामी माछा आएको छ है माछा। यो चिसोमा कठाङ गरेर बसिरहेको छ माछा पनि। हट,
30 रुपियाँ पर्छ।
तपाईँहरूलाई फुल चाहिएको छ भने यहाँ आन्टीकोमा आउनु सक्नुहुन्छ, यहाँ राम्रो राम्रो छ।
आउनु हुने खै ल्याउनु हुने?
त्यस्तो काँचो कोला किन्ने मान्छे छैन।
म त किन आएको नि 7:30 बजी आइपुगेको।
यो मेरो बिक्रीमा हो। त्यो कोला कलिलो छ त्योभन्दा यो
ए त्यो कसले
यो राम्रो छ नि, यहाँ त बोटमै पाएको छ नि।
त्योभन्दा यो कति आउँछ, यो पाक्न थालेको छ यो बोटमै अहिले काटेको
ए ल ल ल ल
कति
मैले 5 भनेको।
हेर्नु न,
ए ल ल।
लिनुहुन्छ तपाईँ पनि केरा व्यापारी हो दाजु?
खपा दिन्छ, कति खपा हुन्छ, बेच्नुपर्छ, लानुपर्छ।
तर
हेर्नु कति खपा हुन्छ, 50 रुपियाँ पकाएर बसेर बेच्छ, कति खपा हुन्छ।
तपाईँहरू पनि लगेर अर्कोलाई बेच्ने होला नि त, व्यापारीलाई।
होइन, त्यस्तै बसेर बेच्छ नि यिनीहरूले, के को धेरै
बसेर बेच्दा त धेरै फाइदा हुन्छ नि।
ल हाम्रो बजारको माल सामानहरू।
हुन्छ। अब कति 1, 2।
ल धनकुटाको सुन्तला पनि आयो, सुन्तला दामी स्याउ। हाम्रो यहाँ दाजुको ल खाना हो है। हो यो मुङ्ग्री माछा हो, लगिदिउँ न त, खाइदिउँ न त मिलेर खाउँ।
मुङ्ग्री माछा फेरि मासु मासु हुन्छ, काँटा हुँदैन।
दामी हाम्रो बजारको यस्तै हो है साथीहरू। हाम्रो लालबजार मङ्गलबारको बजारमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ हामी केरा व्यापार गर्न आएको, केरा चाहिँ अलिक बिकिरहेको छैन, त्यही हो साथीहरू। केरा केरा सस्तो मस्तो लाउनुहोस् साथीहरू। यहाँनिर हामीले राखेको छौँ ट्याक्क पारेर। ल यहाँ हाम्रो घर त यहाँनिर छ, आउनुहोस् केरा। यो चाहिँ हाम्रो लालबजार हो साथीहरू। त्यही म चाहिँ अब जान्छु ल,
म पनि जाने। आन्टी एकछिन यो होस् ल।
मम्मीलाई पठाइदिनु क्या, अहिले ग्राहक आउँदैन क्या,
500 ल, 500 दिनु लास्ट 450 म आइहाल्छु।
बेचिदिइहाल्छ नि त छेउको ग्राहकलाई भन्दैपछि। डोको त स्पेसल छ त यार, सोध्नु न कति हो
कसरी हो?
डोको, राम्रो छ है, हिँड्नु न भिडियो बनाउँदै जानु त।
ल खानुपर्छ ल, अहिले
कसलाई?
गरेर
मैले बोकेर उहाँ तल पुऱ्याएको छु, त्यो एउटा दिदीलाई त्यो भन्नु लिएर आउनु, मेरो कोला चिनिहाल्नुहुन्छ, दुइटा तल टुप्पोमा पाएको छ भन्नु न।
होइन
ओहो के त ब्रदर?
500 मात्रै भन्नु।
हाम्रो यो बजारको माहौल भर्खर तातिँदैछ, हुस्सु लागिरहेछ दामी।
कति पानी झरेको
3.5मै दिने भए त मान्छेलाई दलाल हानेर पठाइदिनु।
लगाएर पकाएर खान्छु पो जाडोमा।
जाडोमा बरु चिसो लाग्यो पनि लागेको छ होइन।
बेचिदिएको?
हजुर बेच चाहिँ बिक्री भएन
खोइ कोही पनि आएन, ती छोडिदिएर हिँडेको।
होइन, कोला दलालीहरू आएको छैन नि त नि। ल यहाँनिर चाहिँ
रायोको मासु लाने
कहाँ पकाएर खानु, हाम्रो सबै व्रत छ, हुँदैन हाम्रोमा।
के दाइ, के दाइ,
अस्तिकै तिरेको छैन 500 रुपियाँ।
के को पिरोमा मरेर जानु लानु के छ र होइन दाजु? बिकेकै छैन हौ, ती राखिदिएर हिँडेको।
मम्मीलाई पठाइदिने अब ट्रान्सफर मान्छे।
200 300 भन्छ, 200 300 भन्छ।
साथीहरू एकदम मुसु लागेको छ। यो चाहिँ हाम्रो प्रहरी चौकी लालबजार हो। यहाँ चाहिँ हाम्रो जिम हल हो, तर जिम हलको चाहिँ नामै छैन यहाँनिर। यो चाहिँ आनन्द जिम हाउस हो। यो चाहिँ बेला चाहिँ नबजेको जस्तो। आज हाम्रोमा चाहिँ धेरै मान्छेहरू आएको छन्। छु जाडो जाडो छ। गाइस, आजको भ्लग चाहिँ यति नै है। मैले अब आज घरेसी कामदेखि लिएर आज मङ्गलबारको दिन बजार सजार घुम्नु चट्ट दामी भिडियो बनाएँ। आजको भ्लग चाहिँ भिडियो भ्लग चाहिँ यति नै हो। मेरो दुःखको लागि चाहिँ यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस, होइन। हाम्रो लालबजार यस्तै हो, हाम्रोमा चाहिँ जे चिज पनि पाउँछ अर्ग्यानिक चिजहरू। म तपाईँलाई सबै देखाउने ट्राई गरेँ। त्यसको लागि तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो आउँछ, त्यसलाई पनि धेरै माया गरिदिनु होला। ल बाई बाई साथीहरू। ल आजको भ्लग चाहिँ यति नै है, फेरि अर्को भिडियोमा हामी भेट्नुपर्छ। ल बाई गाइस।